नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगर स्वयंसेवकहरूलाई प्रमाणपत्र वितरण गरेको छ। विशेष गरी बालबालिका र वातावरण संरक्षण गर्नको लागि खटिनुभएका स्वयंसेवक र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदाहरूको संरक्षण अभिलेखीकरण गर्नका लागि स्वयंसेवा गरिरहनुभएका त्यस्ता स्वयंसेवकहरूलाई काठमाडौँ महानगरपालिकाले प्रमाणपत्र वितरण गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका सम्पदा विभागले सञ्चालन गरेको सम्पदाका लागि युवा र बालबालिका अर्थात् समयुवा नगर स्वयंसेवक तथा बालबालिका र वातावरण बाबा नगर स्वयंसेवक लक्षित गरी सञ्चालन गरेको तालिम सम्पन्न भएको छ। महानगरको सम्पदा एवं वातावरण संरक्षण कार्यमा नगर स्वयंसेवक बन्न चाहनेहरूका लागि महानगरले आह्वान गरेको सूचनाका आधारमा आवेदन दिएका मध्ये 437 जना मध्येमा 247 जना मापदण्डभित्र पर्न सफल भएका थिए। सोमध्ये नगर स्वयंसेवकहरूका लागि लिएको अन्तर्वार्ताका क्रममा सम्पदाका लागि युवा र बालबालिका समयुवामा 45 जना स्वयंसेवक छनौट भएका थिए भने वातावरण र बालबालिका बाबा कार्यक्रमका लागि 100 जना छनौटमा परेका थिए। छनौटमा परेका नगर स्वयंसेवकहरू महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदा क्षेत्र र विद्यालयको वातावरणीय क्षेत्रमा काम गरिरहेका छन्। महानगरमा सम्पदा र वातावरण संरक्षणमा काम गरिरहेका नगर स्वयंसेवकहरूलाई सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गत एवं सदस्य नुच्छे काजी महर्जनले प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रममा सम्पदा तथा पर्यटन समितिका संयोजक आशामान सङ्गतले महानगरभित्र अथवा सम्पदा भएकाले त्यसको अभिलेखीकरण गर्नुपर्ने बताउँदै भावी पुस्तालाई हस्तान्तरण गर्नका लागि सम्पदा बचाउने अभियानमा महानगर लागिरहेको बताउनुभयो।
यो हाम्रो अथाह सम्पदा छ, तर त्यो सम्पदाको हामीले अभिलेखीकरण, अघि भने जस्तै यहाँ केही कुराहरू त किताबको रूपमा आएको छ, अभिलेखीकरणको कुराहरू छ। यो गर्नु पनि हामीले एकदमै मिहिनेत गर्नुपर्ने कुराहरू छ। यसमा तपाईँहरूले मिहिनेत गर्नु पनि केही कुरा मिहिनेत गर्नु भएको छ भने त्यो केही कुरा अझ पुगेको अवस्था छैन। यसलाई पूर्ण रूपमा अगाडि लानको लागि अझ मिहिनेत गर्नुपर्ने देखिन्छ। यो अभिलेख सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। हामीले भोलिको दिनमा पुस्तालाई हस्तान्तरण गर्ने कुरा के हो भन्दा मूर्त रूपमा जहाँ जुन ठाउँमा त्यो सम्पदा छ त्यो देखिने कुरा त भइहाल्यो, अमूर्त रूपमा त्यसलाई पढ्न चाहने, त्यसलाई देख्न चाहने, सिक्न चाहनेको लागि चाहिँ हामीले भोलिको लागि पनि एउटा इतिहासको रूपमा त्यो पढ्न चाहनेहरूको लागि पनि त्यो अमूर्त सम्पदा त्यो लेखेर राख्नुपर्ने कुरा, लिपिका कुराहरू पनि हामीले गर्न जरुरी छ भने
संयोजक सङ्गतले महानगरभित्र मूर्त अमूर्त सम्पदाहरू तथा जात्रा पर्वहरूलाई हेर्ने दृष्टिकोण विगतमा जुन किसिमको थियो अहिले नयाँ ढङ्गबाट हेर्न थालिएको बताउनुभयो। कार्यक्रममा सहभागी बालबालिका र युवाहरूलाई मूर्त अमूर्त सम्पदाको भण्डार महानगरको पहिचान जोगाउने जिम्मेवारी वहन गर्न उहाँले आग्रह गर्नुभयो।
हिजोको दिनहरूमा काठमाडौँ महानगरपालिकाले सम्पदालाई हेर्थ्यो, त्यो हेर्ने नजर थियो, त्यो हेर्ने तरिका थियो, त्यसलाई जोगाउने, त्यसलाई बचाउने जुन प्रयासहरू हिजोको दिनमा गरिएको थियो, आज हामी नयाँ तरिकाबाट फेरि विभिन्न सङ्घ संस्थाहरू मार्फत, विभिन्न युवाहरू मार्फत सबैलाई समेटेर काठमाडौँको यो सम्पदा, यो देशलाई नै परिचित गराउन सक्ने एउटा सम्पदाको अथाह भण्डार भएको यो ठाउँको सम्पदाको संरक्षण गर्नलाई, यसलाई लिपिबद्ध गर्नलाई, यहाँको जात्रा पर्वहरू जोगाउनलाई जसरी हामी सम्पदाको यो टिमले काम गरिरहेका छौँ, त्यसमा तपाईँ युवाहरूले, तपाईँ बालबालिकाहरूले जसरी साथ दिनुभएको छ त्यसको लागि तपाईँहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरूको यो साथ, यो तपाईँहरूको मेहनतको निरन्तरताको लागि पनि अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा सम्पदा विभागकी प्रमुख कुमारी राईले महानगरभित्रको सम्पदा संरक्षण गर्नका लागि नगर स्वयंसेवकहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सक्रिय भूमिका खेलिरहेकाले यसले भावी पुस्ताका लागि समेत महत्त्वपूर्ण सन्देश दिने बताउनुभयो।
प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ हाम्रो सम्पदा संरक्षण गर्नमा चाहिँ यहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ र यहाँहरूको कलिलो दिमागमा चाहिँ जुन सम्पदाको लागि भनेर चाहिँ एउटा चाहिँ माया, स्नेह र त्यो प्रतिको लगाव हैन, त्यो चाहिँ त्यो हुनु नै हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो र यसले चाहिँ पछिसम्मको लागि आउने सन्तान दर सन्तानमा पनि यो चाहिँ नलेज ट्रान्सफर हुँदै जान्छ हैन। यसले।
काठमाडौँ महानगरमा सम्पदा र वातावरण संरक्षणका लागि पहिले नै नगर स्वयंसेवक परिचालन गरिएको भए पनि 2072 सालको भूकम्प पश्चात निरन्तरता दिन नसकेको र अहिले दायरा ठूलो बनाई पुनः सञ्चालन गरेर नगर स्वयंसेवक परिचालन गर्न थालिएको सम्पदा विभागकी महाशाखा प्रमुख श्रीजु प्रधानको धारणा थियो।
सिटी भोलिन्टियर बाबा भनेर जुन चाहिँ बालबालिका र वातावरण भनेर कार्यक्रम थियो स्कुलको, त्यसैको चाहिँ नि अलिकति हेरिटेज भर्जन चाहिँ नि हामीले ल्याएका थियौँ त्यो बेलामा। र बिचमा भूकम्पपछि केही चाहिँ नि हाम्रो जनप्रतिनिधिहरूको पनि अभाव भइरहेको अवस्थामा त्यति बेलामा अलिकति डिस्कन्टिन्यू पनि भयो र अहिले फेरि आएर यसलाई चाहिँ नि पुनर्जागृत भएको छ, यसलाई चाहिँ नि पुनर्जीवन पाएको छ। र यो त्यसपछिको पहिलो ब्याच भनेर हामीले जुन चाहिँ नि काम गर्दाखेरि अहिलेको अवस्थामा पहिलेको भन्दा धेरै ठुलो दायरा भयो हाम्रो काम गर्ने। पहिला जम्मा 25वटा स्कुलमा काम गर्थ्यौँ, अब महानगरपालिकामा अहिलेको अवस्थामा सम्पूर्ण सामुदायिक विद्यालय र हाम्रो मातहतमा हामीबाटै सञ्चालित हुने भएपछि त थुप्रै स्कुलहरूमा काम गर्नुपऱ्यो।
कार्यक्रममा नगर स्वयंसेवकका रूपमा काम गरिरहनुभएका स्वयंसेवकहरूले आआफ्नो धारणासहित अनुभव सुनाउनु भएको थियो।
हामी जस्तो युवाहरूले त्यो सिक्यौँ र त्यो विज्ञबाट हामीले सिक्ने जुन यो मेथोडोलोजी छ एकदमै राम्रो होइन। विज्ञबाट हामीले सिक्ने र हामीले सिकिसकेपछि विज्ञ गएर सिधै गएर स्कुलको बच्चालाई गएर भन्न गयो भने स्कुलको बच्चा टुवा हुन्छ होइन, के भन्यो भने त्यो लेभलको नलेज डिसिमिनेसन हुन सक्दैन।
हामी सम्पदा र संस्कृतिका लागि युवा जुन यो समयुवा एउटा ग्रुप छ, हामी चाहिँ सबै एउटा टिम हौँ र यो टिममा चाहिँ हामीले के सिकेका छौँ भने जति पनि भोलिन्टियरहरू हुनुहुन्छ यति इन्टरेक्टिभ हुनुहुन्छ, यति कोलाबोरेटिभ हुनुहुन्छ, त्यो कारणले चाहिँ यो समयुवा चाहिँ सफल हुन गएको हो। हाम्रो यो कोलाबोरेसन नै एउटा चाहिँ युथको पावर हुन पुगेको छ।
जति पनि हामीले पढे हुन्छौँ, रिसर्च गरे हुन्छौँ, एउटा रिपोर्ट गरे हुन्छौँ, त्यो रिपोर्ट चाहिँ अब एउटा लाइब्रेरीमा थन्किन्छ, त्यसलाई चाहिँ अब इम्प्लिमेन्टेसन पनि हुँदैन, त्यसलाई समुदाय लेभलमा पुर्याउन पनि सकिँदैन। यता सम्पदाहरू नष्ट भएको भइछ अब आधुनिकीकरणको नाममा त्यो सबै भइरहेछ। त्यसलाई संरक्षण कसरी गर्ने त भन्दाखेरि चाहिँ अब विद्यालयमा र क्याम्पस लेभलका विद्यार्थीहरूलाई चाहिँ हामीले अलिकति अवेर गराउन सक्यौँ भनेदेखि चाहिँ यो कार्यान्वयन यसलाई चाहिँ प्रभावकारी रूपमा हामीले संरक्षण पनि गर्न सक्छौँ र रिसर्च पनि गर्न सक्छौँ भन्ने हिसाबले।
काठमाडौँ महानगरपालिकाले विक्रमसम्म 2067 सालबाट 40 जना स्वयंसेवक मार्फत सम्पदा संरक्षण सुरु गरेको थियो। 2072 सालमा गएको विनाशकारी भूकम्पले सम्पदाहरूमा क्षति पुर्याएपछि 100 जना स्वयंसेवकहरू सम्पदा संरक्षणमा लागेका थिए।